प्रतिवेदन अनुसार साना सिंचाई निर्माण मर्मत सम्भारमा 3 लाख रुपैयाँसम्म अनुदान छ। कामै नगरी कार्य सम्पन्न प्रतिवेदन पेश गरेको भरमा भुक्तानी दिएको प्रतिवेदनमा उल्लेख छ। टोलीले सिंचाईमा उपयोग नै नहुने गरी पहाडी जिल्लाहरूमा खानेपानी पाइप वितरण गर्ने गरेको फेला परेको छ। प्रतिवेदनका अनुसार कृषि क्षेत्रमा उत्पादन तथा उत्पादकत्व वृद्धि गर्नका लागि कृषिको व्यवसायीकरणमा स्पष्ट नीति तथा कार्य योजना नै छैन। दाताको प्रस्ताव स्वीकृति गर्ने र आन्तरिक लगानीका लागि दूरदृष्टिसहित कार्य योजना बनाएर कार्यक्रम सञ्चालन गर्नुपर्नेमा त्यसको पनि अभाव रहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार सरकारबाट किसानलाई उपलब्ध गराइएको सुविधा, सहुलियत वा अनुदान अझै पनि केही किसानहरूले पाएका छैनन्। प्रतिवेदन अनुसार कार्यान्वयन निकायमा परिवारवाद, राजनीतिक दबाव, माथिल्लो निकाय वा उच्च कर्मचारीको दबाव, सेवाग्राहीहरूमा पनि काम गर्ने र प्रतिस्पर्धात्मक क्षमता बढाउने भन्दा भनसुनमा बढी कोसिस गर्ने चलन छ। सेवाग्राहीबाट पनि परियोजनाको लागत अनुमान बढी देखाउने र सेवा प्रदायक कर्मचारीहरूसँग मिलेमत्तो गरी अनियमितता गर्ने प्रयास हुँदै आएको छ। अधिकांश लक्षित वर्गमा अनुदान सहज रूपमा जान सकेको छैन। प्रतिवेदनले किसानलाई परिचय पत्रको व्यवस्था गर्ने र परिचय पत्रका आधारमा सरकारबाट उपलब्ध गराउने सेवा सुविधाहरू उपलब्ध गराउने व्यवस्था मिलाउन समेत सुझाव दिएको छ। अनुदानमा भौचर प्रणाली लागू गर्ने, दोहोरो सुविधा रोक्न एकीकृत अनुदान डाटाबेस तयार गर्ने पनि सुझाव दिएको छ। कार्यक्रम कार्यान्वयन निकायले कार्यविधिको विस्तृतीकरण गरी कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गर्नुपर्छ। कृषि बीमाको प्रिमियम रकम पुनर्निर्धारण गर्ने र अधिकतम सीमा निर्धारण गर्न आयोजनामा विज्ञ परामर्शदाता कर्मचारी नियुक्त गर्दा निजको विज्ञता र क्षमताका आधारमा पारिश्रमिकको सीमा तोकिनुपर्ने र सीमा नेपाल सरकारको समकक्षी कर्मचारीको 2 गुणा भन्दा बढी हुन नहुने पनि सुझाव दिएको छ।